कुनै एउटा सुन्दरी नायिका देख्ने बित्तिकै उनलाई मन पराउनु पर्ने, अनि उनको अर्कै प्रेमी हुन पर्ने, अनि उनलाई मैले अलिकति अभद्र व्यवहार र अशिष्ट तरिकाले उनीमाथि गहिरो हाल्नुपर्ने र पछाडिबाट आएर ड्याम्म यहाँनिर एउटा हातले ढ्याप्प समात्ने, ठुलो आवाज आउने, हातबाट यसरी हेर्दा सर्टै याद छ मलाई। त्यही सर्ट मात्रै पनि मैले करिब 15वटा सिनेमामा दिएँ होला। त्यो हात यहाँबाट सर्ट चेन्ज हुँदै जाँदा त्यो हात राजेश हमालजीको हुन्थ्यो। कि हमालजीसँग सिङ्गल्नै खेल्ने भए पनि म 8-10 पन्च त हान्छु, होइन 2-4 किक त हान्छु। मैले यत्रो फिल्म खेलिसकेँ, एकचोटि एक किक पनि हान्न पाएको छैन, एक पन्च पनि हान्न पाएको छैन। अब यस्तो पनि हुन्छ त? राजेश हमालजीको पाइन्ट चाहिँ त्यही हुन्थ्यो, निखिल उप्रेतीजीको पाइन्ट चाहिँ त्यही हुन्थ्यो, राजेश हमालजीको त्यो चप्पल अझै पनि मलाई याद छ। कोही बेला पुलिस आउने बित्तिकै हतार हतार बन्द गरेर पर्ने, एकचोटि उडाएपछि आफूलाई चाहिएको सर्ट नभए पनि भइहाल्यो, आकाशबाट देखेको एउटा सर्ट आयो भनेर उड्नु भएको। जनकपुर मिथिलाञ्चललाई प्रतिनिधित्व गर्दछ र मिथिलाको संस्कृतिको बारेमा मैले भनिराख्नु पर्दैन। त्यो संस्कृति नेपाललाई पहिचान दिनका लागि अत्यन्तै सबल संस्कृति हो र त्यो संस्कृति विश्वका 100भन्दा बढी चलचित्रकर्मीहरू जो आउँछन् प्रत्यक्ष रूपमा वा अप्रत्यक्ष रूपमा जनकपुरका बारेमा थाहा पाउँछन्, तिनमा हाम्रो प्रचार हो भन्ने मलाई लाग्दछ। चलचित्र, नेपाली चलचित्र, मिथिलाको चलचित्र, वरपर रहेका भोजपुरी र अवधि चलचित्रहरू अथवा थारू भाषाका चलचित्रहरू, तराई केन्द्रित चलचित्रहरूको बेग्लै सेसन हुनेछ भन्ने मैले ठानेको छु र मैले कुमारजीलाई भनेको पनि थिएँ, तपाईँ मैथिली भाषालाई मात्रै नेतृत्व नगर्नुहोस्, तपाईँ यी अरू भाषाहरूलाई पनि नेतृत्व गर्नुहोस् र एउटा राम्रो नेतृत्वको विकास गर्दै एउटा ठुलो प्लेटफर्म क्रिएट गर्नुहोस्, बोटल नेक भएर नजानुहोस्, फराकिएर जानुहोस् भनेर मैले भनेको थिएँ। प्रोभाब्ली उहाँले त्यो गर्नुहुनेछ। पहिलोमा सबै कुरा सम्भव नहोला, इभेन्ट गर्न आफैमा चुनौतीपूर्ण छ, त्यसमाथि यहाँबाट र विश्वभरिबाट प्रशस्त मानिसहरू ल्याएर इभेन्ट गर्नु भनेको आफैमा चुनौतीपूर्ण कुरा हो। हामी पनि इभेन्टहरू गर्दाखेरि सबै ठाउँमा गएर रिक्वेस्ट गरेर, सहयोग मागेर, पैसा मागेर, स्पोन्सरसिप मागेरै कार्यक्रम गर्ने हो। तर त्यो गर्दा गर्दै पनि जब चलचित्रका लागि, संस्कृतिका लागि, नेपालको नामका लागि यो एउटा प्लेटफर्म सिर्जना हुन्छ र त्यो क्षेत्रमा जहाँ नेपाली चलचित्रको बाहुल्यता उपस्थिति पनि कम छ र मैथिली भाषाका चलचित्रहरू पनि कम बन्छन्, यस अर्थमा नयाँ जागरण हुनेछ र त्यो क्षेत्रका मानिसहरूलाई नेपाली, मैथिली तथा अन्य मातृभाषी चलचित्रहरू हेर्ने बानी लगाउने र मिथिला र नेपालको बारेमा विश्वभरि प्रचार गर्नका लागि एउटा राम्रो भेहिकल हुन्छ भन्ने मैले ठानेको छु। किनभने आजसम्म क्रिएट भएको the most impactful medium is cinema. हामी सिनेमाको म्याजिकको बारेमा कल्पना पनि गर्न सक्दैनौँ। त्यसले मानिसको पर्सेप्सन कसरी चेन्ज गर्छ, त्यसले फ्युचर कसरी बदलिदिन सक्छ र त्यसले नयाँ इतिहास कसरी सिर्जना गर्न सक्छ भन्ने कुरा संसारका प्रशस्त सिनेमाहरूले देखाइसकेका छन्। तर अघि धीरेन्द्र सरले भन्नुभयो जस्तो मधुमतीका कपीहरूले त्यो कहिले पनि गर्न सक्दैनन्। मैले 60भन्दा बढी नेपाली चलचित्रहरूमा खलनायकको भूमिका निर्वाह गरेँ र 45वटा जति गरेपछि वाक्क लागेर मैले खेल्न छोडिदिएको थिएँ, अब खेल्दिनँ भनेर आज तपाईँहरूको अगाडि भनिदिन्छु। किनभने प्रत्येक सिनेमामा करिब करिब उही कथाहरू थिए। मैले कुनै एउटा सुन्दरी नायिका देख्ने बित्तिकै उनलाई मन पराउनु पर्ने, अनि उनको अर्कै प्रेमी हुन पर्ने, अनि उनलाई मैले अलिकति अभद्र व्यवहार र अशिष्ट तरिकाले उनीमाथि गहिरो हाल्नुपर्ने र पछाडिबाट आएर ड्याम्म यहाँनिर एउटा हातले ढ्याप्प समात्ने, ठुलो आवाज आउने, हातबाट यसरी हेर्दा सर्टै याद छ मलाई। त्यही सर्ट मात्रै पनि मैले करिब 15वटा सिनेमामा दिएँ होला। त्यो हात यहाँबाट सर्ट चेन्ज हुँदै जाँदा त्यो हात राजेश हमालजीको हुन्थ्यो। अनि मैले भने पनि, म अब भनौँ कलेजहरूतिर फाइटै खेल्थेँ, त्यसो मल्लयुद्ध एकदम हुन्थ्यो। म फाइट खेल्नमा मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो, मल्लयुद्ध खेलिहाल्नु उत्साहित भने अहिले पनि बाटोमा कोही लड्दैछ भने गाडी रोकेर कसले चाहिँ हान्दो रहेछ भने हेर्न मन लाग्छ, होइन। अनि मैले राजेन्द्र खड्गेजी मेरो मित्रलाई भनेको थिएँ कि हमालजीसँग सिङ्गल्नै खेल्ने भए पनि म 8-10 पन्च त हान्छु, होइन 2-4 किक त हान्छु।
मैले यत्रो फिल्म खेलिसकेँ, एकचोटि एक किक पनि हान्न पाएको छैन अरे, एक पन्च पनि हान्न पाएको छैन। अब यस्तो पनि हुन्छ त? म एकदम स्ट्रङ भिलेन स्ट्रङ भयो भने पो हुन्छ त। म त्यो बेलाको चलेका यङ भिलेनमा पर्दथेँ होइन। र अनि मैले भनेपछि एउटामा चाहिँ उसले दियो, जबकि म फ्लिपहरू, ब्याक फ्लिपहरू, ह्यान्ड स्ट्यान्डहरू सबै चिजहरू गर्छु, अहिले पनि म गर्छु, नेक्स्ट स्प्रिङहरू। अनि त्यो स्थिति थियो, अनि त्यसरी सिनेमा बन्थ्यो सर। अनि अलमोस्ट राज हमालजीको पाइन्ट चाहिँ त्यही हुन्थ्यो, निखिल उप्रेतीजीको पाइन्ट चाहिँ त्यही हुन्थ्यो, राज हमालजीको त्यो चप्पल अझै पनि मलाई याद छ र त्यो जुत्ता पनि याद छ। फाइटहरू भयो कि त्यही जुत्ताहरू त्यही चप्पल हुन्थ्यो, माथिको सर्टहरू त्यही हुन्थ्यो। र तिनवटा चलचित्रमा त निखिलजीको त्यो व्हाइटमा ब्ल्याक प्रिन्ट गरेको सर्टै थियो। पोस्टरमै त्यो आएपछि मैले आइडियल डिजाइनर्समा गएर यस्तोहरू चाहिँ चेन्ज गरिदिनुहोस् भनेर पनि भनेको थिएँ। त्यसको अर्थ मैले त्यो भने त्यसरी नै चलचित्रको चेन ब्रेक भएन, त्यसलाई पनि धन्यवाद दिनुपर्छ, त्यसलाई गाली गर्ने होइन हामीले, त्यसरी नै थियो त, के गर्ने त। हाम्रोमा कुनै पढ्ने ठाउँ थिएन, आजको जस्तो स्मार्टफोनमै संसार थिएन। हामीले मिथुन चक्रवर्ती र ज्याकी चानकै फिल्म हेरेको, ब्रुसलीकै फिल्म हेरेको, त्यही हेरेर सिकेको, लर्निङ बाई डुइङ। अनि हिरो अथवा भिलेन आउँदाखेरि तिनचोटि उठ्नै पर्थ्यो। यो सर्ट भयो तपाईँको क्यामेरा फ्रेम, ड्याङ ड्याङ ड्याङ, अब गर्नुहुन्छ कि त्यसरी नै गर भनेर सिकाएको। ब्रुसलीले त्यसरी नै के हान्थ्यो, फ्याक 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 तिनवटा हुन्थ्यो, त्यो एडिट त्यसरी गरेको भन्ने पनि थाहा थिएन। हामी एक्लै उठेर तिनचोटि हान्न खोज्थ्यौँ। तर समयले परिवर्तन ल्यायो। यतिसम्म पनि थियो कि मैले धर्मेन्द्र सरलाई भन्न मन लाग्यो त्यो कपी भन्दाखेरि केही ब्यानर थिए, चलेका ब्यानर, जसले भिडियो क्यासेटमा सिनेमा आउँथ्यो र अनि बेलुका भिडियो क्यासेट राख्यो अनि स्क्रिप्ट छाड्यो, कुन कुन सिन गर्ने आज, यो यो सिन गर्ने भनेर प्रड्युसरले छानेको हुन्छ। त्यो सिनमा अनि हिन्दीबाट नेपाली डब गर्यो, मतलब कपी गर्यो, अनि भोलिपल्ट त्यो सुटिङ गर्यो। गर्दै गर्दै सिनेमा सकाउँथे र त्यसरी पनि त्यो सिनेमाहरू चल्यो। अब चल्थ्यो, फेरि मान्छेले हेरिदिन्थे। डोरीमा घोडालाई बाँधेर उचालेर लगिरहेको देखिरहेको छ, घोडा उड्यो भनेर ताली पड्काउने दर्शक हामी नै हौँ, बनाउने सिनेमा बनाउने साथीहरू अहिले पनि हुनुहुन्छ। त्यो सिनेमा तार मेट्न सकिन्छ भन्ने पनि धेरै कमलाई थाहा थियो। सावधान भन्ने चलचित्रमा पहिलोचोटि स्विङ फाइट गर्नुपर्छ भनेर मैले एनएचके टेलिभिजनबाट ट्रेनिङ गरेको हुनाले त्यो चिजलाई त्यहाँ इम्प्लिमेन्ट गरेँ, यसरी गर्न सकिन्छ भन्ने। त्यसपछि त डिजिटल आइहाल्यो, डिजिटल आइसकेपछि खेल सिद्धियो। सो यो भयो अर्को कथा कुरा। मैले तपाईँहरूको अलिकति एटेन्सन ड्र गर्नलाई यो कथाहरू भने कथाले तान्छ नि त मान्छेलाई। ओके, अब आउँ जनकपुर इन्टरनेसनल फिल्म फेस्टिभलमा। यो फिल्म फेस्टिभलमा यो खालको फिल्म फेस्टिभल र नेपाली चलचित्रमा अब पहिला जस्तो कथा भन्ने शैली छैन, पछिल्लो 10 वर्षमा कथा भन्ने शैली बदलियो सर। हामीलाई थाहा भयो कि प्रत्येक नेपालीसँग एउटा कथा रहेछ। यस अर्थमा करिब 3 करोड नेपालीहरूसँग 3 करोडवटा राम्रा कथाहरू रहेछन्। हरेक गल्लीसँग, हरेक चोकसँग, हरेक गाउँसँग, हरेक सहरसँग राम्रा कथाहरू छन्। तर ती कथाहरूलाई इम्प्याक्टफुल्ली संसारका दर्शकहरू र मेकरहरूको बिचमा पुर्याउनका लागि हामीसँग टेक्नोक्राट रहेनछन्, हामीसँग टेक्नोलोजी रहेनछ, हामीसँग त्यो टेक्नोलोजीमा खर्च गर्न सक्ने पैसा रहेनछ, बेसिक त स्किल नै रहेनछ। त्यो स्किल डेभलप गर्नुपर्छ भनेर चलचित्र विकास बोर्ड अहिले चाहिँ लागेको छ। ती स्किलहरू डेभलप गर्नका लागि यो खालका प्लेटफर्महरू साह्रै नै महत्त्वपूर्ण हुन्छन्। विदेशबाट आएका ती मानिसहरूले साइड लाइनमा चलाएका प्यारलल डिस्कसन्स अनि उनले चलाएका मास्टर क्लासहरूले हामीलाई धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्छ। त्यो सेतु, त्यो ब्रिजले नेपाली चलचित्रहरूलाई नयाँ सोकेस गर्ने ठाउँमा रहन्छ र जब जब ब्रिजिङ हुन्छ तब न त्यो एक्सपान्ड हुँदै जान्छ। इन्डिभिजुअल्ली नोटेड फिल्म मेकर्सहरूले धेरै पटक इन्टरनेसनल एरिनाको ठाउँहरू नक गर्न खोजे, तर गभर्मेन्टले गर्नु पर्थ्यो। It should have been done by Nepal government much more earlier. Nepal government भनेको चलचित्र विकास बोर्ड र यो पटक चाहिँ I promise in front of you one more time, मैले अर्को पनि इन्टरनेसनल फिल्म फेस्टिभलमा भनेको थिएँ कि यो पटक चाहिँ हामीले नक गर्ने मात्रै होइन, कलेक्टिभली नक गर्ने र इन्टरनेसनल एरिनाको त्यो ढोका खुल्नेछ अनि फ्युचर जेनेरेसनका मानिसहरूले, सिनेमा मेकर्सहरूले they will navigate a new way र एउटा नयाँ वाइडर होराइजनमा उनीहरूले स्टेप गर्नेछन्। त्यो प्लेटफर्म सिर्जना गर्नका लागि हामी ड्रोनको ट्रेनिङ गरिरहेका छौँ। हेर्दा नर्मल ड्रोनको ट्रेनिङ हो, जसले पनि गर्ने हुन्छ, तर त्यो लाइसेन्स सहितको ड्रोन ट्रेनिङ गर्नका लागि गभर्मेन्टमाथिको प्रेसर थियो।
हामी लाइसेन्स इस्यु गर्न चाहन्छौँ। आइकाओले हामीलाई त्यो लाइसेन्स वितरण गर्नका लागि दियोस्। हामीसँग त्यो टेक्नोक्राट छ, हामीसँग बेलायतमा पढेका मान्छे छन्, हामीसँग लन्डन के अरे जर्मनीमा पढेका मान्छे छन्, हामीसँग प्रभु एयरका हेलिकप्टरका पाइलट छन्, हामीसँग आर्मी र पुलिसका टेक्नोक्राटहरू छन् जसलाई सम्पूर्ण कुरा थाहा छ र यो पढेर आएका मानिसहरू छन्। यिनले ट्रेनिङ दिएर सर्टिफिकेट दिन सक्छन्। त्यस्तै आज मोटरबाइक कुदाउँदाखेरि हामीलाई लाइसेन्स चाहिए जस्तै ड्रोनको पनि हामीलाई लाइसेन्स चाहिन्छ। र त्यो तपाईँहरूले पनि कतिपल्ट भोग्नुभएको होला, पुलिस आउने बित्तिकै हतार हतार बन्द गरेर पनि एकचोटि उडाएपछि आफूलाई चाहिएको सर्ट नभए पनि भइहाल्यो, आकाशबाट देखेको एउटा सर्ट आयो भनेर उड्नु भएको तपाईँहरू पनि होला। अनि कतिपय तपाईँहरूमध्येकै साथीहरूको पनि प्रहरीले लिएर गएर बन्द गरिदिएको होला र त्यो चिजहरू तपाईँले नपाउनु भएको होला। यी चिजहरूमा हामी काम गरिरहेका छौँ। वुमन फिल्म मेकरका लागि काम गरिरहेका छौँ, लाइटिङको स्पेसल क्र्यास कोर्सहरू गरिरहेका छौँ, मास्टर क्लासेस गराएका छौँ। एरी भन्ने इन्टरनेसनल एउटा संस्था एरी एसियाले क्यामेराहरूको स्पेसल ट्रेनिङका लागि काम गरिरहेको छ। स्क्रिप्ट राइटिङमा मास्टर क्लासहरू हामी गरिरहेका छौँ, हामी त्यो ट्रेस गरिरहेका छौँ। त्यसकारण ती चिजहरूमा तपाईँहरूको सहयोग चाहियो भन्ने मेरो अनुरोध हो। हामी यो प्रकारको इन्टरनेसनल फिल्म फेस्टिभलहरूलाई अन्य ठाउँको बजेट काटेर पनि सहयोग गर्छौँ। यो पटक धेरै ढिलो तपाईँहरूले भन्नुभयो, त्यो हाम्रो उसमा थिएन र दोस्रो म अरूले बनाएको बजेटमा बसिरहेको छु, तर त्यो मेरो लेम एक्सक्युज होइन। म तपाईँलाई लजिस्टिकल्ली पनि सहयोग गर्न सक्छु र म त्यो कुर्सीमा नबस्दा पनि सहयोग गर्न सक्छु। कमसेकम वैकुण्ठ भाइलाई त्यो कुरा थाहा छ। भनिसकेपछि ती चिजहरू तपाईँहरू मलाई प्रयोग नगर्नुहोस्, तर मलाई उपयोग गर्नुहोस् भन्न चाहन्छु। फिल्मकर्मी साथीहरूलाई मलाई उपयोग गर्नुहोस्, इन्टायर फिल्म इन्डस्ट्री बेनिफिटमा रहन्छ भन्ने कुरा भन्न चाहन्छु। वैशाख 1 गते अघि पनि कुरा भएको थियो, वैशाख 1 गते हामी डिजिटल बक्स अफिसलाई अनलाइन प्लेटफर्मबाट तपाईँले आफ्नो मोबाइलमा एप बनिसकेन भने पनि ल्यापटपमा तपाईँले आफ्नो चलचित्रको real time box office report हेर्न पाउनुहुनेछ। यो दोस्रो भयो। र थर्डमा प्रोभाब्ली 8 दिन जतिमा हामी बनेपाको 42 रोपनी जति जमिनका लागि स्टुडियो बनाउन, इन्डोर स्टुडियो बनाउनका लागि टेन्डर आह्वान गर्दैछौँ। र यी तीन प्रमुख कामहरू हुन् जसले हामीलाई चलचित्र उद्योगलाई अलिकति स्ट्रङ बनाउन मद्दत गर्नेछ र अन्य चिजहरू फेरि सल्लाह गर्दै गर्दै जानेछौँ। यति भन्दै जेआइएफएफको सफलताको शुभकामना